छ भनेर बुझेर ती नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतज्यू उहाँ आफू यहाँ आएर केही राहत दिउँ भनेर यहाँ आउनु भएको छ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू र सञ्चारकर्मी मित्रहरू, यही असारको 24 गते राति 25 गतिको बिहानी पख लगभग 12 बजेदेखि यो 5-6 बजेसम्मको भीषण बाढीले र यो अविरल वर्षाको कारणबाट भीषण बाढी आएको कारणबाट यो जुरे भेगका, यो जम्मू भेगका धेरै साथीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, बेपत्ता हुनुभएको छ। अहिलेसम्म लास फेला परेको अवस्था छैन, घरबार विहीन हुनुभएको छ। यहाँ हामीले देखेका छौँ कि यो ठाडो सिँगार्चेबाट आएको खोलाले यति ठुलो क्षति गर्यो, उता भोटेकोशीले त्यस्तै क्षति गरेको छ। र हुन त यहाँ मात्रै होइन, यहीभन्दा तल 2 किलोमिटर तल खागदलमा त्यहाँ पनि 20 घर परिवारलाई विस्थापित गरेको छ। माथि बुलबोटेमा 4 घर दिएको छ, 4जना मान्छे बेपत्ता भएकोमा एकजनाको लास सुकुटेमा फेला परेको छ। माथि तातोपानी भेगमा पनि यो दुगनागढीको छेउमा यार्बासिङमा बस्ती बगेको छ। तल लार्चामा ठुलो पहिरो गएर त्यहाँ पनि ठुलो क्षति भएको छ। एकजना मान्छे बगाएको थियो, त्यो मान्छे चाहिँ तल गएर चाहिँ उत्रिएको रहेछ, त्यो मान्छे फर्केर आएको छ। मिडियाले र हामीले पनि एउटा मान्छे बगायो भनेर हामीले भनेका थियौँ सूचनाको आधारमा, त्यो मान्छे एउटा फिर्ता आएको छ। सानो भए पनि खुसीको कुरा म सुनाउन चाहन्छु। यो असार 24 गते साँझदेखि 25 गते बिहान बिहान पखको चाहिँ जुन अविरल वर्षा यो ठाउँमा भयो, त्यो वर्षाको कारणले 25 गते बिहान पख चाहिँ यो घटनाहरू घटिसकेको, 1 बजेपछि घटनाहरू सबै घटिसकेका थिए। र मलाई चाहिँ मौसमविदहरूले बारबिसे क्षेत्रमा ठुलो वर्षात हुन्छ, अविरल वर्षात हुन्छ, यसबाट नोक्सानी हुनसक्छ भनेर भविष्यवाणी गरेका थिए। म 24 गते दिनै काठमाडौँबाट आएर आएको थिएँ। आएर चाहिँ अनि अब बिहान 3 बजे नै मैले खबर पाएँ कि यहाँ यति ठुलो नोक्सान भइसक्यो। त्यसपछि आएर चाहिँ हिँडेर आउन सक्ने अवस्था भएन, बिरामीहरू जताततै, लास अब कता हो थाहा छैन, अब लास बेपत्ता छ, मान्छे हराएका छन् होइन, 22जना मान्छे हरायो भने यही ठाउँमा मात्रै। खागदलमा चाहिँ अब पुलैमाथि मान्छेहरू त्यहाँ 20-22 घर परिवार त्यहाँ पनि डुबान्नु पर्यो, कति क्षति भयो मानवीय थाहा छैन। त्यसैले चाहिँ म बिहान सबेरदेखि काठमाडौँमाबाट हेलिकप्टरहरूबाट मान्छे यहाँ बिरामीलाई रेस्क्यु गर्ने हिसाबले चाहिँ अब सरकारले यस्तो बेला चासो कहिले दिएको छैन। जुरेको पहिरोमा पनि सबै हेलिकप्टरबाट हामीले नै ओसारे हो त्यहाँका बिरामी 71 सालमा पनि। र यहाँ पनि काठमाडौँमा रामकुमार थापा हाम्रै पार्टीको एकजना नेता पनि हो, त्यसपछि आएर रूपकाजी लामा, अनि चाहिँ यो ज्ञानेन्द्र थापा, त्यसपछि आएर चाहिँ तपेन्द्र दर्नाल, उहाँहरूलाई राखेर उहाँबाट हेलिकप्टर पठाउने व्यवस्थामा लगायौँ। र यहाँ चाहिँ क्षेत्रीय सभापति काङ्ग्रेसको बालकृष्ण बस्नेत, युधिष्ठिर पौडेलहरू लगायतका हाम्रा साथीहरूले यहाँ चाहिँ उहाँहरूले खट्न थाल्नुभयो। र हेलिकप्टर मौसमको कारणले टाइममा आउन सकेन र हामीले यहाँबाट बिरामीहरू बोकाएर हाम्रा साथीहरूले मकैबारी भिर पाखा हुँदै लगाएको थियो, रुम्टा भन्ने ठाउँमा पुर्याएको थियो। पछि म हेलिकप्टर लिएर आएर चाहिँ त्यहाँबाट बिरामी रेस्क्यु गऱ्यौँ। त्यो बिरामी धेरै सिरियस थियो, त्यहाँबाट ऊलाई लिएर काठमाडौँ गयौँ। त्यहाँबाट अर्को टिप पनि हामीले आएर चाहिँ बिरामीहरू ओसार्यौँ। जब बिरामीहरू ओसारेर चाहिँ अहिले काठमाडौँमा जो ह्याम्स हस्पिटल उपचार गरिरहेको छ, अनि हामी यहाँ अब राहतको लागि रेस्क्यु काम सकेपछि राहतको कामलाई सुरु गरेका छौँ र बालकृष्ण बस्नेत क्षेत्रीय सभापतिको नेतृत्वमा अस्तिको दिन तलको परिवारहरूलाई जुन खागदलमा नोक्सानी भयो त्यो ठाउँमा राहत बाँडेको छ। र यो ठाउँमा चाहिँ अब यो राहत बोकेर आउन सक्ने अवस्था, अब भिर पाखो बाटो नभएको, हिँड्ने ठाउँ छैन, चामल भारी बोकेर हिँड्नुपर्ने, पानी परिरहेछ, यहाँ चाहिँ यस राहत लिएर यहाँ कोही पनि आउन सकेन। र अलिअलि पैसा लिएर त मान्छेहरू फाटाफुटा आउनुभयो। म उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु त्यो आफ्नो एउटा मनकारी एउटा हातहरूको लागि, सहयोगको लागि। तर राहत चाहिँ यहाँ ल्याउन सक्ने अवस्था भएन, घर डुबेको छ, खाद्यान्न छैन। र आज सबै साथीहरू मिलेर चाहिँ युवा साथीहरू खटेर यहाँ चामल, दाल, नुन, तेल, मस्यौराहरू लगायतको सामानहरू पनि लिएर आएको छ। र दुईटा ग्रुपले नगद र चाहिँ क्यास पनि उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ। उहाँहरू यो दिपकजीहरू खाद्यान्न र केही पैसा लिएर उहाँहरू आउनुभयो। अर्को एउटा उमेश कार्की भन्ने भाइलाई मैले रिक्वेस्ट गरेँ, उहाँले पनि पैसा लिएर आउनुभयो। र आज हामीले यहाँ चाहिँ एक बोरा चामल, 30 केजीको चामल लगायत अरू खाद्यान्नहरू र मृतकको परिवारलाई 7,000 रुपियाँ पैसा र अरूलाई चाहिँ 2,000को दरले अहिले पनि यहाँ बाँडिदिएका छौँ।
नमस्कार, म दीपक चापागाई, भलन्टियर कोर नेपालको अध्यक्ष। यो जुन कोभिड लगत्तै अहिले यो बाढी पहिरो आइरहेको छ, मैले के अवगत गराउँ भने कोभिडको जुन फर्स्ट डेथ तपाईँले सिन्धुपाल्चोकमै सुन्नुभएको छ, त्यो फर्स्ट डेड बडी म्यानेजमेन्ट गरेको हाम्रै अर्गनाइजेसन हामीले नै हो त्यो फर्स्ट डेड बडी म्यानेजमेन्ट गरेको, जसको यो अरुण सैजो उहाँ नै जसले लिड गरिराख्नु भएको थियो, उहाँ यहीँ आउनु भएको छ। हामीले चाहिँ यसमा पनि जस्तो अस्ति बाढी जाने पहिरो जाने बित्तिकै हामीले हाम्रो जनार्दन बस्नेतजी उहाँ हुनुहुन्छ, उहाँलाई भनेर के मोबिलाइज गर्न सकिन्छ इमिडिएटली गरौँ भनेर एक खालको रेस्क्युको उहाँहरूको टिमले चाहिँ यो रेस्क्यु गरिसकेपछि आज यो तेस्रो दिनको दिन हामीले लगभग 25 घरधुरीलाई पुग्ने, लगभग 40-45 दिनलाई पुग्ने सम्पूर्ण खाद्यान्नहरू दाल, चामल, तेल, नुन आदि इत्यादि लिएर आएका छौँ र 30,000 क्यास सुद्धा हामीले दिएका छौँ। र यो सम्पूर्ण सपोर्ट गर्ने जो मेरो पछाडिको साथीहरू हुनुहुन्छ अमेरिकादेखि यहाँ नेपालमा, सम्पूर्णहरूलाई चाहिँ मैले एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चाहिँ हामीले अझै, किनभने यो सुरुवात मात्रै हो, हामीसँग धेरै नै राहतको सामग्रीहरू छ, त्यो पनि लिएर आउनुको लागि जस्तो आज आउने बेलामा हाम्रो पूर्व मन्त्रीज्यू मोहनबहादुर बस्नेतले एकदमै सपोर्ट गरिदिनु भयो, सायद उहाँले नगर्नु भएको भएदेखि यहाँसम्म आइपुग्न गाह्रो हुन्थ्यो, उहाँलाई पनि एकदमै धन्यवाद। र हामीलाई यहाँसम्म जो जति हाम्रो टिमहरू यहाँ खटिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद दिन्छु। र तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, यहाँसम्म आउनु नै ठुलो कुरो हो। मिडियाका मान्छेहरू यहाँसम्म मैले देखाएको छैन, तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्ते, म उमेश कार्की। यो जुन सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 5 मा चाहिँ यो अहिले कोभिड-19 कोरोना भाइरसले देश नै आक्रान्त भइरहेको बेलामा यस्तो यो दुःखद घटना भीषण बाढी पहिरोले गर्दाखेरि 19 जना बेपत्ता भइरहेको अवस्था र त्यसमा तपाईँको 2 जनाको लास फेला परिरहेको अवस्थामा म काठमाडौँमै थिएँ। त्यति बेर त्यहाँ काठमाडौँमा म थिएँ त्यो बेला। त्यतिखेर मैले यो जुन अब अप्रत्याशित जुन घटना घटिसकेपछि मलाई सामाजिक सञ्जाल मार्फत साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभयो। अनि त्यसमा पनि कहिल्यै नदेखेको र कहिल्यै चिनजान पनि नभएको एउटा चाहिँ अपरिचित व्यक्तिबाट मलाई यसरी सहयोग हुन्छ भने मैले कल्पना पनि गरेको थिएन। उहाँले विदेशमा बसेर पनि धेरै सहयोगहरू गर्नुभएको छ नेपालमा, तर पनि आफ्नो परिचय लुकाउनु भएको छ। मलाई खाडीको डोरी लाउरे भन्ने सरबाट लीला राई फाउन्डेसनबाट रु 1,10,000 रुपियाँ सहयोग गर्नुभयो। मैले यो हाम्रो सिन्धुपाल्चोकमा यस्तो अवस्था छ है भन्दा उहाँले एउटा म्यासेजमा चाहिँ मैले गरेको मेरो बोलीले उहाँको मन जित्नु भएछ। अनि उहाँले मलाई रु 1,10,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो। अनि त्यसमा पनि ज्वाला सङ्ग्रौला दिदी जापानमा हुनुहुन्छ, उहाँबाट र उहाँको साथीबाट चाहिँ रु 70,000 नगद सहयोग गर्नुभयो। अनि त्यसै गरी उहाँहरूले चाहिँ खासमा यहाँ हाम्रो सिन्धुपाल्चोकमा चाहिँ औषधिहरू अरू खाद्यान्न पनि सहयोग गरौँ भन्ने योजना बनाउनु भएको रहेछ। उमेशजी के गर्ने भनेर मलाई सल्लाह गर्नुभएको थियो। अब बाटोको अभावले गर्दा त्यहाँ चाहिँ अब तपाईँले पनि अघि बाटोमा देखिहाल्नुभयो, बाढी पहिरो एकदम अत्याधिक छ, बाटो असम्भव भएर सेनाले चाहिँ बाटो बनाइरहेको अवस्थामा हामी जोखिम मोलेर आइरह्यौँ। अनि यो भइरहँदा अनि उहाँले र यहाँको स्थानीयसँग चाहिँ जुन हामीले बुझ्दाखेरि अब नगद भयो भने चाहिँ उहाँहरूलाई पनि अलिकति सजिलो हुन्छ भन्ने हिसाब भयो। अनि त्यसैमा चाहिँ अब आज संजोगवश चाहिँ पूर्व सूचना तथा सञ्चार मन्त्रीज्यूसँग पनि भेट भयो। उहाँले चाहिँ नि अलिअलि सङ्घ संस्थासँग चाहिँ गरेर यसो खाद्यान्न अलिअलि चाहिँ यहाँ माथिबाट बोकाएर ल्याउँदै हुनुहुँदो रहेछ। अनि मैले पनि अब उहाँ नि आउनुभयो अनि हामी बाटोमा भेटघाट भयौँ अनि उहाँले त्यो वितरण गर्नुहुन्छ, म नगद वितरण गर्छु भनेर हामीले ल्याएको जुन त्यो रु 1,80,000 मध्येबाट थोरै रकम त्यहाँ 40,000 30-34,000 लगभग त्यहाँ वितरण गऱ्यौँ। अब अहिले यहाँ भएको परिवारलाई चाहिँ प्रति मृतक जुन यहाँ जति घटना भएको छ उहाँहरूलाई रु 7,000को दरले हामीले वितरण गऱ्यौँ। अब पनि हामी एउटा सामाजिक अभियन्ता, म आफू एउटा सामाजिक अभियन्ता भएको हुनाले कहाँ दुःख यस्तो पीडा भइरहेको छ भने पनि हामीले चाहिँ एउटा हामीलाई विश्वास गर्ने मनहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरू मार्फत हामी सहयोग गर्न चाहन्छु। र विशेष त मलाई एउटा भरोसायोग्य सम्झेर जुन विदेशमा पसिना दुःख गरेर हङकङबाट लीला राई फाउन्डेसनबाट रु 1,10,000 र ज्वाला सङ्ग्रौला दिदीको टिमबाट रु 70,000 सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।